स्वतन्त्र उम्मेद्वार धेरै हुँदा 53 पालिकामा दोहोर्याएर मतपत्र छाप्नुपर्ने बाध्यता, 6 महानगरमा मतपत्र छपाई हुँदै। आसन्न स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले 53वटा पालिकाको मतपत्र दोहोर्याएर छाप्ने भएको छ। अपेक्षा गरे भन्दा धेरै स्वतन्त्र उम्मेद्वार भएपछि मतपत्र दोहोर्याएर छाप्न लागि हो। आयोगले 6वटा महानगर बाहेक सबै स्थानको मतपत्र छापिसकेको थियो, तर उम्मेद्वारको अन्तिम नामावली आउँदा स्वतन्त्र उम्मेद्वार बढी भएपछि चिन्ह नै नपुग्ने भएकाले मतपत्र फेरि छाप्नुपर्ने भएको हो। दोहोर्याएर छाप्नुपर्नेमा धेरैजसो मधेस प्रदेशका गाउँपालिका र नगरपालिका रहेका छन्। आयोगले दलका चुनाव चिन्हका साथै अरू चुनाव चिन्ह राखेर मतपत्र छापेर जिल्लामा ढुवानी गरिसकेको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छापिरहेको छ। महानगरपालिकाको पनि मतपत्र छाप्न सुरु भइसकेको छ। आयोगको अन्तिम नामावली आएपछि उनीहरूको मात्र चुनाव चिन्ह राखेर मतपत्र छाप्ने भनिए पनि आयोगले अन्तिममा सबै चुनाव चिन्ह राखेर मतपत्र छाप्न लागेको हो। पार्टीका बागी उम्मेद्वारलाई बुधबारसम्म उम्मेदवारी निष्क्रिय पार्न कंग्रेसको निर्देशन, गठबन्धनलाई सहयोग गरे कारबाही फिर्ताको आश्वासन। नेपाली कंग्रेसले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई बुधबारसम्म आफ्नो उम्मेदवारी निष्क्रिय गर्न निर्देशन दिएको छ। गत शुक्रबारसम्म उम्मेदवारी फिर्ता नलिएका बागी उम्मेद्वारलाई बुधबारभित्र वक्तव्य निकालेर उम्मेदवारी निष्क्रिय गर्न निर्देशन दिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। कंग्रेसले बागी उम्मेद्वार र उनीहरूका प्रस्तावक तथा समर्थकलाई उम्मेदवारी निष्क्रिय गर्न निर्देशन दिएको हो। कंग्रेसले यसअघि शुक्रबार अपराह्न 5 बजेभित्र उम्मेदवारी फिर्ता नलिनेलाई स्वतः पार्टीबाट कारबाही भएको मानिने चेतावनी दिएको थियो। चितवन लगायत केही जिल्लाका स्थानीय तहमा बागी उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छैनन्। वैशाख 21 गतेभित्र आफ्नो उम्मेदवारी निष्क्रिय गरी पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेका उम्मेद्वारलाई विजयी बनाउन सहयोग गर्ने प्रतिबद्धतासहित सक्रिय रहने विद्रोही उम्मेद्वार र त्यस्ता उम्मेद्वारका प्रस्तावक र समर्थक उप पार्टी विधान बमोजिम हुने कारबाहीमा पार्टी केन्द्रले आवश्यक प्रक्रिया पुर्याई पुनर्विचार गर्न सक्ने कंग्रेसको भनाइ छ। आगामी निर्वाचनमा गठबन्धनलाई पत्ता साफ गरिदिने ओलीको चुनौती, एमालेको शक्तिले राजनीति दुई धारमा सीमित भएको तर्क। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी दुवै निर्वाचनमा पाँच दलीय गठबन्धनसँग एमाले प्रतिस्पर्धा गर्न इच्छुक रहेको बताएका छन्। गृह जिल्ला झापाको हल्दीबारी गाउँपालिका 1 गोलधापमा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले दुवै निर्वाचन मार्फत एमाले पाँचवटै दललाई पत्ता साफ गर्ने दावी गरे। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले गठबन्धन टुट्ने हो कि भन्ने डर आफूलाई रहेको व्यङ्ग्य गरे। पाँचैजनालाई एकै पटक कर्याकुरुप पारेर फाल्दिनु जति आनन्द केहीमा नहुने उनको भनाइ छ। उनले एमालेको शक्तिका कारण मुलुकको राजनीति नै दुई धारमा मात्र सीमित बनेको टिप्पणी गरे। ओलीले गठबन्धनका कारण एमालेलाई धेरै फाइदा पुगेको टिप्पणी समेत गरेका छन्। ओलीले आसन्न स्थानीय तहको निर्वाचन मार्फत झापा जिल्ला लाल किल्ला बनाउने दावी गरे। उनले पाँच दल मिल्दा पनि एमालेलाई हराउने हिम्मत गठबन्धनसँग नभएकोले वैशाख 30 को निर्वाचनमा एमालेको बहुमत आउने दावी गरे। देशमा परिवर्तनको शङ्खघोष गर्ने कंग्रेसलाई त्यो बेला खुट्टा टेकाउन हिम्मत दिने पार्टी र त्यस आन्दोलनको जन्म भएको जिल्ला झापा भएको उनले बताए। त्यो युग परिवर्तनको शङ्खघोष र आन्दोलन अहिले देशको ठूलो पार्टी एमाले बनेको उनको भनाइ छ। आफू महिला मैत्री भएको काठमाडौँ मेयरका उम्मेद्वार स्थापितको दावी, संगत नै नगरेको महिलासँग आफूलाई आरोपित बनाएको टिप्पणी। नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले आफूले कहिल्यै संगत नै नगरेको महिलासँग आफूलाई आरोपित गरेको गुनासो गरेका छन्। आफू मेयर बन्दा सम्पदा विभागमा काम गर्न आएकी ती महिलासँग आफूले कहिल्यै संगत नगरेको स्थापितले दावी गरेका हुन्। मंगलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित चुनावी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफूले महिला मैत्री भएकाले उनीहरूसँग आफ्नो धेरै फोटोहरू हुन सक्ने तर्क गरे, तर महिलामाथि आफूले कुनै पनि अनुचित सम्बन्ध नराखेको स्थापितको जिकिर छ। मेयरका उम्मेद्वार स्थापितले आफू विगतमा मेयर हुँदा महानगरपालिकामा महिलालाई समेटेर खेलकुदको छुट्टै विभाग बनाउने प्रयास गरेको पनि बताए। आफू मेयर हुँदा पुरुष कर्मचारीहरूले रेस्टुरेन्टमा भेटेर लेनदेनको आधारमा काम गरेको आफूले पाए पनि महिला कर्मचारीहरूले त्यसो नगरेकाले उनीहरूमाथि आफूले सधैँ सम्मान गर्ने गरेको उनले पटक पटक दोहोर्याए। स्थापितले आफूले महिलाहरूको सधैँ सम्मान गर्ने तर त्यसैलाई लिएर आरोपित भइरहन जरुरी नभएको बताए।
मैले दिने त फल हो नि, मैले त गाली त दिन्न। त्यसैले मैले चाहिँ जे मलाई आरोप लाग्छ म हिंसाको विरोधी, महिलाहरूको सम्मान गर्ने, महिलाहरूलाई आदर गर्ने र महिलाहरूसँग काम गर्दा मलाई सहज हुन्छ भन्छु। मेरो निजी प्र्याक्टिकल अनुभव। हाम्रो केही कर्मचारीसँग काम गरेँ, मास्टर साहब भन्थ्यो, मास्टर साहब त कुन रेस्टुरेन्टमा भेटिने क्या, जनता काम त रेस्टुरेन्टमा बारमा भेट्ने। हाम्रो महिला साथीहरूले कहिले गर्ने, मेरो कर्मचारीले।
स्थापितले आफू महिला हिंसा विरोधी भएकाले उनीहरूमाथि आरोप लगाउँदा पनि आफूले गालीमा जवाफ दिन नचाहेको बताए। उनले आफूले जनतालाई फल दिनुपर्ने भएकाले कसैलाई पनि गाली दिन नमिल्ने उल्लेख गरे। उनले काठमाडौँका मेयरका अर्का उम्मेद्वार बालेन शाहले आफ्नो फोटो राखेर लौरीमा भोट मागेको भन्दै सामाजिक सञ्जालमा प्रचार गरेको आरोप समेत लगाएका छन्। यसअघि स्थापितले बालेनलाई परिचय लुकाएर भोट माग्न नआउन भनेका थिए। आफू र बालेन बीच केही समय अघि 2 घण्टा कुराकानी भएको पनि स्थापितले बताए। अभिव्यक्ति स्वतन्त्रतालाई आयोगले संकुचित बनाएको पत्रकारको आरोप मान्न जरुरी नरहेको अध्यक्ष पोखरेलको तर्क। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई पत्रकारहरूले मान्न जरुरी नरहेको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवस 2022 को अवसरमा नेपाल पत्रकार महासंघले आयोजना गरेको प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष पोखरेलले निर्वाचन आयोगले बनाएको आचार संहितामा अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित बनाएको बताए। राज्यले प्रविधिलाई मात्र हेरेर कानूनहरू बनाउँदा पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई वञ्चित गरेको उल्लेख गर्दै उनले आयोगको आचार संहिता पत्रकारहरूले मान्न जरुरी नरहेको बताएका हुन्। उनले पत्रकारहरूको आफ्नै आचार संहिता रहेको पनि स्पष्ट पारे।
प्रविधिलाई मात्रै हेरेर राज्यले कानुनहरू बनाउँदै गर्दाखेरि त्यसले पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँको वञ्चित गर्दो रहेछ भन्ने अनुभूति हामीलाई भएको छ। भर्खरै निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएको छ त्यसलाई हेर्ने हो भने प्रविधिसँग तर्सिँदै गर्दाखेरि राज्य प्रविधिसँग डराउँदै गर्दाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सङ्कुचन हुने ढङ्गका प्रावधानहरू त्यहाँ राखेका छ। त्यसले गर्दा पत्रकार महासङ्घले हामीले भन्यौँ त्यो निर्वाचन आयोगको जुन आचार संहिता छ त्यसलाई हामीले आचार संहिताका रूपमा मान्न जरुरी छैन, हाम्रो आफ्नै आचार संहिता छ। त्यो त हामीसँग गरिएको अपेक्षा मात्रै हो। त्यो अपेक्षा हामीले कति पुरा गर्ने भन्ने कुरा हामीले हाम्रो आचार संहिताको जगमा उभिएर हामीले त्यो आधारमा चाहिँ हामीले निर्कल गर्ने हो र त्यो आधारमा हामीले आफूलाई प्रस्तुत गर्ने हो भनेर महासङ्घले भनेको छ, हामीले भनिराखेका छौँ।
अध्यक्ष पोखरेलले राज्यले सधैँभरि प्रेसलाई नियन्त्रण गर्ने मनसाय राखेको बताए। उनले पत्रकारितालाई श्रमको दृष्टिले पनि सबल र समुन्नत बनाउनु पर्नेमा जोड दिए। त्यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले पत्रकारिता स्वतन्त्र हुनुपर्ने बताए। पत्रकारिता स्वतन्त्र भएमा मात्र प्रजातन्त्र दिगो हुने उनको तर्क थियो। जनताले वास्तविक कुरा थाहा पाउनेहरू समाचार बनाउन उनले आग्रह गरे।
पत्रकारितामा अलिकति स्वतन्त्रता हो, स्वच्छन्दता पनि हो कि के हो, स्वच्छन्दता कसो हो भन्ने कुराहरू पनि अलिकति कुछ छलफलमा अनि आएको थियो अघि। अब एउटा अङ्ग्रेजीमा भनाइ छ, उखान भनाइ छ, भर्च्यु have their limitation भन्छ। भर्च्युको पनि लिमिटेसन हुन्छ अरे भन्दा लिमिटेसन त अरू कुरामा हुन्छ, त्यसमा त हामी त्यसमा विचार गर्नुपर्ने छ। जे होस् पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ रूपमा जान सक्नुपर्छ, लाग्नुपर्छ, जनसमक्ष चाहिँ भएको कुरा राखिदिनुपर्छ।
सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले पत्रकारिता क्षेत्रमा गैर पत्रकारहरूको बाहुल्यता बढ्दै गएको विषयमा सोच्नुपर्ने बेला आएको बताए। राज्यले पत्रकारिताको खोल ओढेर गैर कानुनी काम गरेकाहरूलाई नियन्त्रण गर्ने उनले बताए।
पत्रकारिता क्षेत्रमा कहीँ त्यस्ता चाहिँ गैर पत्रकारहरूको चाहिँ बढी बाहुल्यता बढ्दै त छैन कि मिडियाको प्रयोगको कारणले गर्दाखेरि, इन्टरनेटको प्रयोगको विविधताको कारणले गर्दाखेरि त्यो विषय चाहिँ अहिले गम्भीर रूपमा हामीले सोच्नुपर्नेछ। जो नितान्त एउटा व्यावसायिक पत्रकारिता गर्नुहुन्छ, जो नितान्त एउटा चाहिँ जिम्मेवार भएर पत्रकारिता गर्नुहुन्छ र राज्यका नागरिकहरूलाई एउटा चाहिँ इन्फर्म भएर एउटा चाहिँ काम गर्ने एउटा जिम्मेवार ढङ्गले गर्नु भएको छ, त्यस्ता चाहिँ व्यक्तिहरू अन्य विभिन्न चाहिँ कारणले गर्दाखेरि पछाडि परिरहेको अवस्था त होइन। त्यतातिर चाहिँ मलाई लाग्छ नेपाल पत्रकार महासङ्घ र यो सम्बन्ध सबै निकायहरू गम्भीर रूपमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
नेपाल पत्रकार महासंघकी सल्लाहकार निर्मला शर्माले पत्रकारहरू आफ्नो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विषयमा सचेत हुन जरुरी रहेको बताइन्।
निर्वाचनको बेलामा छौँ हामी। अहिले मिडिया चाहिँ एकदमै वाइड भइसक्यो, डिजिटल मिडिया आएको छ अहिले। यति बेला हामी कुन चाहिँ अघि नै महानिर्देशकजीले भन्नुभयो, हामी कतिपय अनलाइन पोर्टलहरूमा, युट्युबहरूमा अहिले चाहिँ के अभिव्यक्ति स्वतन्त्रता हो अथवा कस्तो खालको अभिव्यक्ति स्वतन्त्रता उसले राख्न पाउने नपाउने भन्ने कुरामा पनि अहिले हामी निर्वाचन आयोगले पनि विभिन्न पत्रकारहरूलाई स्पष्टीकरण सोधेको यति बेला छ। अब हामीले पत्रकारहरूले अभिव्यक्ति स्वतन्त्रता राख्ने क्रममा हामीले कतै हाम्रा अभिव्यक्ति स्वतन्त्रतामाथि पनि कुण्ठित गर्ने काम त भएको छैन भनेर पनि यति बेला हामी पत्रकार महासङ्घले र हामी सबै पत्रकारहरूले सोच्नु जरुरी छ।
नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष महेन्द्र विष्टले तिनै तहको सरकारले बनाउने कानूनहरूमा प्रेस स्वतन्त्रता संकुचित गर्ने विषय प्राथमिकतामा परिरहेको तर्फ ध्यानाकर्षण गराए। यस विषयमा सबै पक्ष सचेत हुनुपर्नेमा उनको जोड छ।
नीतिगत विषयहरू, कानुनी विषयहरू, संवैधानिक संविधानले ग्यारेन्टी गरेको, संविधानकै कन्टेन्टमा पनि हेर्ने हो कति, तर संविधानले ग्यारेन्टी गरेको विषयलाई उपभोग गर्न पाइएको छ कि छैन, त्यो वातावरण छ कि छैन, त्यो कुरालाई पनि महत्त्वपूर्ण पक्षको रूपमा हेर्न पर्ने हुन्छ। हामी सङ्घीय प्रणालीमा गएका छौँ। सङ्घीय प्रणालीमा जाँदाखेरि त्यसका अरू पक्षहरूमा म स्वागत गर्छु, त्यसमा भन्नु केही छैन। तर जुन खालको तीन तहको राज्य प्रणाली जाँदाखेरि विभिन्न तहबाट, कहिले सङ्घीय चाहिँ संसद अथवा सरकारको तर्फबाट, कहिले प्रदेशको सभा र सरकारको तर्फबाट र कहिले स्थानीय तहबाट जुन खालका कानुनका ड्राफ्टहरू भइरहन्छन्, जुन खालका नीतिहरू बनिरहन्छन्, त्यसले एउटा प्रमुख विषय चाहिँ त्यहाँनिर प्रेसमाथिको आक्रमणको, स्वतन्त्रतालाई सङ्कुचन गर्ने विषयहरू काहीँ न काहीँबाट उहाँको प्राथमिकतामा परिरहेको छ।
नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाले प्रेस स्वतन्त्रता केवल पत्रकारको विषय मात्र नभई आम जनताको विषय भएको बताए। प्रेस स्वतन्त्रता नहुँदा जनता सुसूचित हुन नपाउने उनको भनाइ छ। प्रेस स्वतन्त्रताको आन्दोलन आम जनताको आन्दोलन हो भन्ने कुराको सचेतना जगाउनु पर्ने उनले बताए।
प्रेस स्वतन्त्रताकै परिभाषाका बारेमा पनि हामीले अलिकति विशद रूपले छलफल गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। मलाई के लाग्छ भने कहिलेकाहीँ के हो त प्रेस स्वतन्त्रता, कसरी छुट्याउने कसरी खुट्याउने भन्दा मैले कसरी सोध्छु भने एउटा पत्रकारले यो सम्पादकीय प्रक्रियाको मर्यादाभित्र रहेर निर्बाध, निर्धक्क, निसङ्कोच रूपले यदि पत्रकारिता गर्न पाएन भने त्यहाँनिर प्रेस स्वतन्त्रताको उल्लङ्घन हुन्छ भन्ने मलाई लाग्दछ। यसका कारण यावत हुन सक्दछन्।
नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले सरकारले पत्रकारलाई सुरक्षित वातावरणमा काम गर्ने वातावरण बनाइदिनु पर्ने बताए। स्वतन्त्र पत्रकारिताका लागि कानुनी, आर्थिक सुरक्षाको वातावरण अनुकूल बनाउने दायित्वबाट राज्य पन्छन नमिल्ने उनले बताए।
प्रेस स्वतन्त्रताको प्रोटेक्सन गर्ने, प्रेस स्वतन्त्रतालाई प्रमोट गर्ने र प्रेस स्वतन्त्रतालाई चाहिँ एउटा चाहिँ तपाईँको परिपूरक गर्ने, तपाईँको त्यो चाहिँ उपलब्ध गराउने दायित्व प्रत्येक राज्यको, प्रत्येक सरकारको र त्यो सरकारले पत्रकारहरूलाई सुरक्षित वातावरणमा काम गर्ने अवस्था सिर्जना गरिनुपर्दछ। स्वतन्त्र पत्रकारिताको वातावरण, कानुनी वातावरण, आर्थिक वातावरण, सुरक्षाको वातावरण, पेसागत वातावरण अनेक होला। ती कुराहरू एउटा इनेबल गर्ने, त्यो एउटा अनुकूल अवस्था सिर्जना गर्ने दायित्वबाट कुनै पनि राज्य पन्छन पाउँदैन, कुनै पनि सरकार पन्छन पाउँदैन भनेर संसारका सबै राज्यहरूलाई सम्झाउने, सरकारलाई सम्झाउने, खास गरी सरकारलाई सम्झाउने, तिम्रो ड्युटी हो यो, तिम्रो रेस्पोन्सिबिलिटी हो।
उनले पत्रकारहरू अझै पनि विभिन्न धाक धम्की र आक्रमणको शिकार हुनु परेको भन्दै त्यस्तो गतिविधि तुरुन्त रोक्नुपर्ने बताए। राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नुपर्नेमा अर्थमन्त्री शर्माको जोड। मुलुकमा आर्थिक सुशासन नभएको महालेखा परीक्षककै दावी। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नुपर्ने आवश्यकता भएको बताएका छन्। मंगलबार काठमाडौँमा सुरु भएको नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री शर्माले राष्ट्रिय सम्पत्ति पहिचान गर्नको लागि मुलुकको राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नु आवश्यकता भएको बताएका हुन्। उनले मुलुकको विभिन्न क्षेत्रमा लेखा परीक्षण गरेर राष्ट्रको सम्पत्ति यकिन गर्न सक्नुपर्ने बताए। मुलुकभित्रका हिमालहरू, तराई, पहाड, नदीहरू, झरनाहरू, श्रमिक र युवा बहुल श्रमिकहरूको मूल्य पहिचान गरी लेखा परीक्षण गर्नुपर्ने बेला आएको भन्दै मन्त्री शर्माले लेखा परीक्षकहरूलाई परीक्षण गर्न आग्रह गरे। उनले यस्तो कुराहरूको लेखा परीक्षण नगरी राष्ट्र निर्माणलाई नयाँ दिशा दिन नसकिने समेत बताए। मन्त्री शर्माले मुलुकको राष्ट्रिय स्वाधीनता जोगाउन र आत्मनिर्भर बनाउनको लागि आफ्नो इमान्दारिताको समेत परीक्षण गर्न जरुरी रहेको उल्लेख गरे।
सम्पत्तिको अडिट गर्नु पर्ने आवश्यकता भएको हुनाले यहाँहरूको ध्यान त्यतातिर केन्द्रित गर्न चाहन्छु। हामी राष्ट्रिय सम्पत्तिको आज अडिट कति हो हाम्रो राष्ट्रको सम्पत्ति, अडिटरहरूले अडिट गर्नुपर्ने बेला भयो।
विभिन्न क्षेत्रका सम्पत्तिहरूको हामीले अडिट गरेर आज राष्ट्रको सम्पत्ति यति हो भनेर भन्न सक्नुपर्छ। हाम्रा हिमालहरूको कति हो मूल्य, हाम्रा तराईहरूको मूल्य कति हो, हाम्रा पहाडहरूको मूल्य कति हो, हाम्रा नदीहरूका मूल्य कति हो, हाम्रा झरनाहरूको मूल्य कति हो र हाम्रा श्रमिकहरूको, युवा बहुल श्रमिकहरूको मूल्य कति हो, त्यसको मूल्य पहिचान गरेर त्यसको अडिट गर्नुपर्ने बेला भएको छ। यहाँहरूलाई मैले त्यो आग्रह गर्न चाहन्छु।
अर्थमन्त्री शर्माले मुलुकमा विद्यमान गरिबी अन्त्य नहुनुको कारण खोजी गर्न पनि लेखा परीक्षण गर्नुपर्ने बेला भएको बताए। उनले विगतमा लेखा परीक्षण गर्दा प्लस राख्ने ठाउँमा शून्य राखिएकाले गरिबी अन्त्य नभएको बताए। मुलुकको गरिबीको लेखा परीक्षण गरिएन भने गरिबी अन्त्य गर्न नसकिने मन्त्री शर्माको तर्क थियो। उनले कसरी मुलुकमा व्यापार घाटा भइरहेको छ त्यसको पनि लेखा परीक्षण गरिएन भने थप चुनौती बढ्दै जाने बताए। मुलुकमा हुने उत्पादन कृषि जमिनको समेत लेखा परीक्षण गर्नुपर्ने भन्दै अर्थमन्त्री शर्माले यस्ता कुराको लेखा परीक्षण नहुँदा 8 महिनामा 3 अर्बको आयात गर्नु परेको बताए।
आज हाम्रो देशमा गरिबीको अवस्था किन छ, बहुआयामिक गरिबी किन छ, यसको अडिट गर्नुपर्ने बेला भएको छ। त्यसको त्रुटि पत्ता लगाउनु पर्यो। कहाँनिर प्लसमा माइनस भयो, कहाँनिर बिन्दु राख्ने क्रममा जिरो राखियो, कहाँ समस्या आयो। आज गरिबीको अडिट हामीले सही ढङ्गले गरेनौँ भने हामी गरिबी अन्त्य गर्न सक्दैनौँ। आज हाम्रो व्यापार घाटाको कुरा हामीले गरिरहेका छौँ, आज बिओपी लसको कुरा गरिरहेका छौँ, माइनसमा गएको कुरा गरिरहेका छौँ, त्यसको अडिट गर्नुपर्ने बेला भएको छ।
अर्थमन्त्री शर्माले विगतमा लेखा परीक्षणमा कहाँ कहाँ त्रुटि भएको छ त्यसको खोजी भइरहेको बताए। लेखा परीक्षकहरूले परीक्षण गर्दा भाग गर्ने चिन्ह प्रयोग गर्नुपर्ने स्थानमा गुणा गरियो भने ठूलो समस्या र चुनौती आउने भन्दै मन्त्री शर्माले इमान्दारिता, जिम्मेवारी भएर लेखा परीक्षण गर्नुपर्ने बताए। उनले लेखा परीक्षण गर्ने परीक्षक व्यक्तिगत स्वार्थमा लाग्यो भने देशको अर्थतन्त्र वा समग्र प्रणालीमा नै असर पर्नेतर्फ सचेत गराए। महालेखा परीक्षक टंकमणि शर्माले पछिल्लो समय मुलुकमा आर्थिक सुशासन हुन नसकेको बताएका छन्। मंगलबार काठमाडौँमा सुरु भएको नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै महालेखा परीक्षक शर्माले मुलुकमा पछिल्लो समय आर्थिक सुशासन हुन नसक्नुमा राष्ट्रसेवकदेखि राजनैतिक व्यक्तित्व र व्यवसायीहरू समेत दोषी रहेको बताएका हुन्। सरकारले गरेका कामको विषय वा गल्ती कमजोरी थाहा पाए पनि कार्यान्वयन गर्न नसकिएको उनले स्पष्ट पारे। महालेखा परीक्षक शर्माले मुलुकमा आर्थिक सुशासन नहुनु, जनताले सुशासनको प्रत्याभूति गर्न नसक्नु, भ्रष्टाचार बढ्नु, अनियमितता हुनु कुनै एक क्षेत्र मात्र दोषी नभएर समग्र क्षेत्र दोषी रहेको जिकिर गरे। नेपाली समाजले अहिले विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी, राज्य वा सरकारले आफ्नो शासकीय भूमिका पूर्ण रूपमा निर्वाह गरी पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचार मुक्त र मुद्राको सार्थकता खोजेको महालेखा परीक्षक शर्माको भनाइ छ। उनले नेपाली लेखा परीक्षक अन्तर्राष्ट्रिय लेखा व्यवसायीहरूले पत्याउन योग्य बन्नुपर्ने आवश्यकता रहेको बताए। सुधारको काम गर्न चाहे हुने भन्दै यो वर्षको स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगसँग समन्वय, स्थानीय तहका कुनै पनि व्यक्तिले उम्मेद्वार हुँदा सरकारी राजस्व बाँकी बेरुजु भए तिर्नुपर्ने आचार संहिता बनाउँदा देशभरबाट धेरै पैसा उठेको उनको भनाइ छ।
हामी आफै भनिरहेका छौँ, मुलुकमा आर्थिक अनुशासन भएन, सुशासन प्रत्याभूति हुन सकेन, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, सबै क्षेत्रमा विकृति र विसङ्गति झाँगियो भनेर हामी भनिरहेका छौँ। अब दोष कसलाई दिने भन्दाखेरि दोष चाहिँ कुनै एक क्षेत्रको मात्रै छैन, यसमा चाहिँ कुनै अछुतो छैन। के राजनीतिज्ञ, के प्रशासक, के राष्ट्रसेवक, के व्यापारी, के व्यवसायी, के पेसाकर्मी, सबै कोही न कोही कुनै न कुनै तरिकाले यसमा इन्भल्भ भएको छ भन्ने कुरा निचोड निस्किन्छ।
त्यस्तै महालेखा परीक्षक शर्माले लेखा परीक्षकहरूले लेखा परीक्षण गर्दा राम्रो कुराको सङ्कलन नगरेको बताए। उनले सबै मिलेको कुरा लेखा परीक्षणमा लेख्नु नपर्ने बताए।
राम्रो कुरा चाहिँ त उहीँ छोडिहाल्यो, राम्रो कुरा कलेक्सन गर्दैनौँ कि हामीहरूले। धेरै प्रबुद्धहरूले पनि मलाई सोध्नुहुन्छ कहिले कहिले, तपाईँको रिपोर्ट पढ्यो भने जम्मै नेगेटिभ मात्रै छ, जम्मै नमिलेको कुरा मात्रै लेख्नु भएको छ, यो छ ऊ छ ऊ छ। अनि मैले भनेको छु, मिलेको कुरा किन लेख्ने? मिल्या त मिलिहाल्यो नि, मिल्याएको कुरा मिलिहाल्यो, नमिल्याएको चाहिँ त्यसमा लेख्ने हो। डाक्टर कहाँ जाँच्न जानुभयो भने रोग नलागेको कुरा लेख्छ र उसले, लागेको जति मात्रै लेख्छ नि, यो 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 लागेको छ भनेर लेख्छ, रोग नलागेको कुरा त लेख्दैन।
महालेखा परीक्षक शर्माले लेखा परीक्षण भनेको परीक्षण गर्दा नमिलेको कुरा मात्र लेख्ने भएको बताए। र नेपाल आर्मी आरबीबी एनभीए राष्ट्रिय भलिबलको शीर्ष स्थानमा महिलातर्फ न्यू डायमन्ड पराजित हुँदा एपीएफको लगातार दोस्रो जित।
न्यू डायमन्ड स्पोर्ट्स क्लब छैटौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग प्रतियोगिता अन्तर्गत महिलाको पहिलो खेलमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा मंगलबार महिलातर्फको पहिलो खेलमा न्यू डायमन्डलाई एभरेस्ट भलिबल क्लबले 3-2 को सेटमा हराएको हो। एभरेस्टले न्यू डायमन्डमाथि 27-25, 13-25, 20-25, 25-21 र 15-13 को सङ्घर्षपूर्ण सेटमा जित निकालेको हो। एभरेस्टको यो पहिलो जित हो। न्यू डायमन्डले भने हारबाट लिगको सुरुवात गरेको छ। त्यस्तै विभागीय टिम एपीएफ क्लबले जारी आरबीबी एनभीए महिला तथा पुरुष क्लब भलिबल प्रतियोगितामा पहिलो जित निकालेको छ। पहिलो खेलमा अर्को विभागीय टिम नेपाल पुलिससँग पराजित भएको एपीएफले आफ्नो दोस्रो खेलमा त्रिभुवन आर्मीलाई 3-1 को सेटमा हराएको हो। त्रिपुरेश्वर स्थित कभर्ड हलमा भएको खेलमा एपीएफले आर्मीलाई 27-25, 13-25, 25-21 र 25-23 को सेटमा हरायो। पहिलो सेट 27-25 ले जितेको एपीएफले दोस्रो सेट 13-25 ले गुमाएको थियो, तर बाँकी दुई सेट 25-21 र 25-23 ले जित्न सफल भएको हो। आर्मीको जारी प्रतियोगितामा पहिलो हार हो। यसअघि उसले पहिलो खेलमा एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो।